नमस्कार, गोरखापत्र लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर सिरिजमा यहाँहरूलाई स्वागत छ। हरेक प्रतिस्पर्धात्मक तयारीका लागि जुटिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि यो भिडियो निर्माण गरिएको हो। यो भिडियोमा हामीले गोरखापत्रबाट 2081 साल साउन 2 गते प्रकाशित भएका विभिन्न किसिमका कन्टेन्टहरू यो भिडियोमा हामीले मिसाएका छौँ। अब यसमा क्वेसन नम्बर 1 मा भनेको छ, नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? यसको उत्तर रहेको छ 2081 असार 30 गते। यसमा विभिन्न किसिमका कन्टेन्टहरू यसको चाहिँ ब्याकग्राउन्डहरू प्रस्तुत गरेको छ। अब यसमा के भनेको छ भन्दाखेरि राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम अध्यक्ष ओलीलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको हो। त्यसैगरी राष्ट्रपति पौडेलले संघीय संसदबाट विश्वासको मत नपाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त हुनुभएको पत्र असार 28 गतेमा राष्ट्रपति कार्यालयमा प्राप्त भए पश्चात उहाँले संविधानको धारा 76 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा प्रधानमन्त्री पदमा नियुक्तिका लागि दाबी पेश गर्न आह्वान गर्नुभएको थियो। प्रतिनिधि सभाको पहिलो दल नेपाली काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभएका एमाले अध्यक्ष ओली काङ्ग्रेस र एमाले बीच असार 17 गते भएको सहमति अनुसार चौथो कार्यकालका लागि प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। उहाँले 2081 असार 31 मा प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुभएको हो। त्यसैगरी क्वेसन नम्बर 2 मा रहेको छ, धनकुटा र ओखलढुङ्गा जिल्ला पुनः खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित कहिले भएका हुन्? यसको उत्तर रहेको छ 2081 असार 25 गते। 2081 असार 25 गते धनकुटा र ओखलढुङ्गा जिल्लालाई चाहिँ पुनः खोप सुनिश्चितता जिल्लाको रूपमा घोषणा गरिएको थियो। त्यसै गरी अब अर्को क्वेसन रहेको छ, the Mrs national 2024 को उपाधि कसले जितिन्? यसको उत्तर रहेको छ सुजता सुब्बा। सुजता सुब्बा इलामबाट यो उपाधि जित्नुभएको हो। उनले प्रतियोगितामा बेस्ट फिगरको उपाधि समेत चुमेकी छन्। त्यसैगरी प्रतियोगितामा मन्जु आचार्य मोस्ट इनर्जेटिक सहित फर्स्ट रनर अप र मन्जिल रञ्जितकार मोस्ट पपुलर र मोस्ट इन्टेलिजेन्ट उपाधि सहित सेकेन्ड रनर्स अप घोषणा भएका छन्। त्यसरी क्वेसन नम्बर 4 मा रहेको छ, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ 2079 माघबाट नेपालमा कृषि तथा पशु बिमाको सुरुवात भएको हो। नेपालमा कृषि तथा पशु बिमाको सुरुवात 2069 माघबाट सुरु भएको हो। त्यसैगरी सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? यसको उत्तर रहेको छ डाक्टर फुहरर है। फुहररले चाहिँ सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ पत्ता लगाएका हुन्। त्यसै गरी अर्को क्वेसन रहेको छ, लामिन यामाल स्पेन कुन खेलसँग सम्बन्धित छन्? है, उनी चाहिँ फुटबलसँग सम्बन्धित खेलाडी हुन् र यामालकै सहयोगमा चाहिँ स्पेनले युरोप कप पनि जितेको हो। त्यसरी अब क्वेसन नम्बर 7 मा रहेको छ, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? यसको उत्तर रहेको छ धर्म कचहरी। धर्म कचहरीले चाहिँ भ्रष्टाचार निवारणको सम्बन्धमा आफ्नो काम गर्दथ्यो र भ्रष्टाचार निवारणको लागि कन्ट्रोल निवारण गर्न मद्दत पुर्याएको थियो धर्म कचहरीले। त्यसरी क्वेसन नम्बर 8 मा छ, नेपालमा धामी झाँक्रीले चाहिँ गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? यसको उत्तर रहेको छ ढ्याङ्ग्रो। ढ्याङ्ग्रो चाहिँ प्रायः जसो धामी झाँक्री र यो चाहिँ तामाङ जाति तामाङहरूको चाहिँ एउटा आफ्नो मौलिक बाजा पनि हो। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले महाकवि देवकोटा पुरस्कार 2080 कसलाई प्रदान गर्यो? यहाँ चाहिँ विभिन्न किसिमका पुरस्कारहरूको चाहिँ बारेमा उल्लेख गरिएको छ। अब संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले महाकवि देवकोटा पुरस्कार 2080 श्रीहरि फुयाल कविताबाट चाहिँ श्रीहरि फुयाललाई, त्यसै गरी निबन्धबाट चाहिँ रोशन थापा निरव, त्यसै गरी अब गद्याखण्ड नाटकबाट चाहिँ अविनाश श्रेष्ठ, त्यसै गरी अब बाल साहित्य र लोक साहित्यमा चाहिँ प्रमोद प्रधान र भाषा साहित्यमा चाहिँ गोविन्द राज विनोदीलाई चाहिँ त्यो पुरस्कार प्रदान गरेको थियो। त्यसै गरी अब यसमा अरू पनि पुरस्कारहरूको बारेमा उल्लेख गरिएको छ। गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार स्वप्निल स्मृति र सुनिल पोखरेलले प्राप्त गर्नुभएको हो।
त्यसै गरी अब अर्को पुरस्कार रहेको छ बीपी पुरस्कार। बीपी पुरस्कार किशोर कुमार अधिकारी राजनीति तर्फबाट। अनि त्यसै गरी अब होमनाथ दाहाल, प्राडा हरिप्रसाद पराजुली र प्राडा योगेन्द्र प्रसाद यादवले यो बीपी पुरस्कार प्राप्त गर्नुभएको छ। त्यसै गरी इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार इतिहासकार प्राडा जगदीश चन्द्र रेग्मीले, त्यसरी योगमाया पुरस्कार प्राडा गोविन्दमान कार्की सिंहले, त्यसै गरी अब आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार नारायण शर्मा, त्यसरी युगकवि सिद्धिचरण श्रेष्ठ राष्ट्रिय पुरस्कार डाक्टर फणेन्द्रराज निरौला, त्यसरी सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार छत्रबहादुर कायस्थ, त्यसरी पुष्पलाल राष्ट्रिय पुरस्कार सिद्धिलाल सिंह राजनीति, चतुर्भुज आत्रेय साहित्य संस्कृति र विज्ञान र डाक्टर विश्वनाथ सिंह इतिहासले प्राप्त गर्नुभएको छ। त्यसैगरी भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार राजु परियाल शिवकला साहित्य र संस्कृति, आनन्द स्वरूप वर्मा मानवाधिकार र मन्जुल मेघराज नेपाल र झविन्द्र बहादुर जीसी समाज सुधार संयुक्त रूपमा यो पुरस्कार प्राप्त गर्नुभएको थियो। त्यसैगरी मन्त्रालयले भाषा एवं साहित्यतर्फको राष्ट्रिय प्रतिभा पुरस्कार गण्डकीका बसन्त बहादुर बाराकोटीलाई प्रदान गर्यो। संस्कृततर्फ केदार प्रसाद पाठक नुवाकोट, ललित कलामा सन्त बहादुर शाक्य ललितपुर। त्यसै गरी सङ्गीत तथा नाट्य विधाको राष्ट्रिय पुरस्कार माइला लामा काठमाडौँलाई प्रदान गरियो। प्रादेशिक प्रतिभा पुरस्कार तर्फ 4 विधामा 28 जनालाई पुरस्कार प्रदान गरिएको थियो। त्यसरी क्वेसन नम्बर 10 मा रहेको छ, लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई के भनिन्छ भन्दाखेरि तमहिक। तमहिक चाहिँ तामाङ भाषाको लिपिलाई भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ William George Morgan. William George मोर्गनले चाहिँ सन् 1895 मा भलिबलको आविष्कार गरेका हुन्। अमेरिकाको म्यासाचुसेट्समा मोर्गनले सन् 1895 अप्रिल 18 मा भलिबलको आविष्कार गरेका हुन्। त्यसै गरी अर्को क्वेसन रहेको छ, प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझिन्छ? यसको उत्तर रहेको छ रातो, निलो र हरियो, रानी ह है, रातो, निलो र हरियोलाई चाहिँ प्राथमिक रङ भनिन्छ। कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि चिनिन्छ भन्दाखेरि चाहिँ किलिमन्जारोलाई चाहिँ अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ। अफ्रिकी महादेशको तान्जानियामा अवस्थित यो हिमाल त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालका रूपमा रहेको छ। यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरणहरू आवश्यक नपर्ने तर उचाइका कारण हुने अल्टिट्युड सिकनेस लाग्ने भने लाग्न सक्ने रहेको छ किलिमन्जारोमा। त्यसरी क्वेसन नम्बर 14 मा रहेको छ, निपा भाइरस पहिलो पटक कहिले र कहाँ फेला परेको हो? यसको उत्तर रहेको छ सन् 1999 मलेसियामा चाहिँ निपा भाइरस फेला परेको हो। निपा भाइरस पहिलो पटक सन् 1999 मा मलेसियामा फेला परेको हो। त्यसै गरी सन् 2001 देखि भारत र बङ्गलादेशमा विभिन्न ठाउँमा यो सङ्क्रमणका बेला बेला देखिँदै आएको छ। सन् 2018 अप्रिल मेमा भारतको केरलामा फैलिएको सङ्क्रमणमा एक नर्ससहित 14 जनाको ज्यान गएको थियो भनेर चाहिँ यसको पृष्ठभूमि प्रस्तुत गरेको छ। त्यसका साथसाथै यो भाइरस सङ्क्रमण भएको 5 देखि 10 दिनमा मानिसमा ज्वरो आउने, रिङ्गाटा लाग्ने, बान्ता हुने, घाँटी दुख्ने र सो पश्चात रिङ्गाटा लाग्ने, स्मरण शक्ति हराउने, श्वास प्रश्वासमा समस्या एवं मस्तिष्क सुन्निने जस्ता समस्याहरू देखा पर्दछन्। निपा भाइरस फैलाउने जातको चमेरो नेपालमा पनि पाइने साथै भारतबाट सुँगुरहरू आयात हुने हुँदा नेपालमा पनि यस्तो रोगको सङ्क्रमण देखिने उच्च रहेको छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसै गरी क्वेसन नम्बर 15 मा भनेको छ, अस्वीकार्य व्यक्ति भन्नाले के भनिन्छ? यसको उत्तर रहेको छ, कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा प्रदान गरिएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरिएको व्यक्तिलाई चाहिँ अस्वीकार्य व्यक्ति भन्नाले त्यस्तोको व्यक्तिलाई चिनिन्छ। अस्वीकार भएको व्यक्तिले निर्धारित समयमा त्यस्तो मुलुक छाड्नुपर्ने हुन्छ। त्यसरी क्वेसन नम्बर 16 मा रहेको छ, the house for minister Biswas र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन्? यसको उत्तर रहेको छ भीएस नायपाल। भीएस नायपालले चाहिँ the house for minister Biswas र इन अ फ्री स्टेटको किताब चाहिँ लेख्नुभएको हो। त्यसरी उत्तर औपनिवेशिक कालीनमा परिवर्तनका पीडाका बारेमा प्रखर वक्ताका रूपमा परिचित नायपाल सर विश्वधर सुरज प्रसाद नायपालले सन् 2001 मा साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गरेका हुन्। त्यसैगरी सन् 1932 मा ट्रिनिडाडमा जन्मेका नायपालले नोबेल पुरस्कार ग्रहणका क्रममा दिएको मन्तव्यमा आफ्ना पुर्खा नेपालबाट आएको हुन सक्ने बताएका थिए।
त्यसरी क्वेसन नम्बर 17 मा भनेको छ, नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? नेपालका चार धाम भन्नाले बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्रलाई चिनिन्छ। त्यसै गरी नेपालमा भारोपेली परिवार अन्तर्गत भाषा मध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो भन्दाखेरि अभियसली यसको उत्तर रहेको छ नेपाली। विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? अभियसली जुम्ला। गुरु चन्दननाथ बाबाले भारतको कश्मीरबाट मार्सी धानको बिउ ल्याई यस स्थानमा रोप्न लगाएको भनाइरहेको छ। कर्णालीको स्थानीय धानका रूपमा रहेको मार्सी धानलाई जुम्ली मार्सी पनि भनिन्छ। उच्च पहाडमा मात्र उत्पादन हुने मार्सी धानमा अधिक चिसो सहन सक्ने क्षमता रहेको छ। प्रोटिन र फाइबर लगायत बढी पाइने मार्सी चामल पोसिलो एवं स्वास्थ्यवर्धक रहेको छ। त्यसरी क्वेसन नम्बर 20 मा रहेको छ, यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने त्यहीँबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस्। यसको विचारक को हुन् भन्दाखेरि यसको उत्तर रहेको छ कन्फ्युसियस। कन्फ्युसियसले चाहिँ यो भनाइराख्नु भएको थियो, उहाँले यस्तो विचार प्रकट गर्नुभएको थियो। त्यसरी नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? यसको उत्तर रहेको छ जयस्थिति मल्ल। प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्र सुन्द्रावती देवी सतीदेवी कुण्ड कुन ठाउँमा रहेको छ? यसको उत्तर रहेको छ दोलखामा। दोलखाको सुन्द्रावती सतीदेवी मन्दिर आसपासमा रहेको पहरालेको एउटै ढुङ्गोमा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका छन् भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 23 मा रहेको छ, काठको मूर्ति प्रयोग गरी विभिन्न होइन काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालढोका, टुँडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ भन्दाखेरि अभियसली काष्ठबाट आउने भएर काष्ठ कला। त्यसरी अर्को रहेको छ, समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? यसको उत्तर रहेको छ रणबहादुर शाह। राणाकाललाई यसलाई चापरासीहरूको कम्पनी पनि भनेर चिनिन्थ्यो। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयहरूको सुरक्षाका लागि खटाएका थिए। चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका थिए। त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 25 मा पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? यसको उत्तर रहेको छ 2074 साउन 12 गते। 2074 साउन 12 गते पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप सञ्चालनमा आएको हो। युएनडिपीको सहयोगमा बनाएको यस एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिन्छ। यसको आजको भिडियोको अन्तिम क्वेसन रहेको छ क्वेसन नम्बर 26 मा इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गर्यो? यसको उत्तर रहेको छ सन् 1967 सेप्टेम्बर 27। सन् 1967 सेप्टेम्बर 27 मा नेपालले इन्टरपोलको सदस्यता प्राप्त गर्न सकेको थियो। यसका साथसाथै तपाईँले यति बेलासम्म हाम्रो भिडियो हेर्नु र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।